सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2082-83ले नेपालको शिक्षा क्षेत्रमा पछिल्ला वर्षहरूमा पहुँच विस्तार, पूर्वाधार विकास र साक्षरतामा उल्लेखनीय सुधार देखिए पनि सामुदायिक विद्यालयमा शिक्षक अभाव हुँदा शैक्षिक गुणस्तर सुधार र व्यवस्थापनमा चुनौती देखिएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको आर्थिक सर्वेक्षण अनुसार देशभर सामुदायिक र निजी विद्यालय गरी हाल 35,951 विद्यालय सञ्चालनमा छन्। तीमध्ये 71.27% अर्थात् 27,020 सामुदायिक र 24.87% संस्थागत विद्यालय रहेका छन्। यी बाहेक धार्मिक विद्यालय, संस्कृत विद्यापीठ, मद्रसा, गुम्बा गरी 3.86% रहेको छ। विद्यार्थी सङ्ख्याका आधारमा पनि सामुदायिक विद्यालयमै धेरै विद्यार्थी अध्ययनरत छन्। कुल विद्यार्थीमध्ये 62.2% सामुदायिक विद्यालयमा अध्ययन गर्छन् भने 37.8% संस्थागत विद्यालयमा अध्ययनरत छन्। सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको सङ्ख्या 1,80,103 रहेको छ भने विद्यार्थी सङ्ख्या 43,83,655 रहेको छ। विद्यालय शिक्षामा शिक्षक विद्यार्थी अनुपात हेर्दा सामुदायिक विद्यालयमा प्रति शिक्षक औसत 24 विद्यार्थी रहेका छन् भने संस्थागत विद्यालयमा 29 विद्यार्थी रहेका छन्। शिक्षक संरचनामा लैङ्गिक असन्तुलन पनि देखिएको छ। प्राथमिक तहमा एकजना शिक्षक बराबर 19 जना विद्यार्थी पर्छन् भने निम्न माध्यमिक तह अर्थात् 6 देखि 8 सम्ममा 33 जना विद्यार्थी बराबर एक शिक्षक रहेका छन्। 9 र 10मा एक शिक्षक बराबर 23 जना विद्यार्थी रहेका छन्। आधारभूत तहमा महिला शिक्षकको सङ्ख्या 49.1% भए पनि माध्यमिक तहमा यो दर घटेर 22.9%मा सीमित भएको छ। यो अनुपात नमिल्दा शैक्षिक गुणस्तर सुधारमा समस्या देखिने गरेको छ। यसका लागि सरकारले शिक्षक दरबन्दी मिलान गर्नुपर्ने हुन्छ। विद्यालयमा विद्यार्थीको भर्ना दर भन्दा काली लाग्दो दर विद्यालय छाड्नेको रहेको छ। आधारभूत तह कक्षा 1 देखि कक्षा 8 सम्ममा विद्यार्थी खुद भर्ना दर 97.8% पुगेको छ। तर माध्यमिक तह अर्थात् कक्षा 9 देखि 12 सम्म पुग्दा भर्ना दर उल्लेख्य रूपमा घटेर 35.4%मा सीमित भएको तथ्याङ्कले देखाएको छ। शिक्षा क्षेत्रमा पहुँच बढे पनि विद्यार्थीलाई माध्यमिक तहसम्म टिकाइराख्न नसक्नु राज्यका लागि ठूलो चुनौतीको रूपमा देखिएको छ। विद्यालय छाड्ने प्रवृत्ति, आर्थिक अवस्था, बसाइसराई र रोजगारीको खोजीमा विदेशिने प्रवृत्तिलाई यसको प्रमुख कारणका रूपमा हेरिएको छ। आर्थिक सर्वेक्षणले शिक्षा क्षेत्रको आर्थिक योगदानमा भने केही सुस्तता देखाएको छ। चालु आर्थिक वर्षमा शिक्षा क्षेत्रको कुल मूल्य अभिवृद्धि 1.50% रहने अनुमान गरिएको छ, जुन अघिल्लो वर्षको 2.36% भन्दा कम हो। यद्यपि कुल गार्हस्थ उत्पादन जीडीपीमा शिक्षा क्षेत्रको योगदान 9.22% रहने अनुमान गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहको एकीकृत सार्वजनिक खर्चमध्ये 11% शिक्षा क्षेत्रमा खर्च भइरहेको तथ्याङ्कले देखाएको छ। शिक्षा क्षेत्रमा लगानी भइरहे पनि त्यसअनुसारको गुणस्तरीय उपलब्धि हासिल गर्न अझै चुनौती रहेको विश्लेषण गरिएको छ। शैक्षिक उपलब्धिको सूचकमा भने केही सुधार देखिएको छ। माध्यमिक शिक्षा परीक्षा एसीमा 66% विद्यार्थी ग्रेडेड भएका छन्। कक्षा 12मा नन ग्रेडेड हुने विद्यार्थीको सङ्ख्या पनि घट्दो क्रममा देखिएको छ। अघिल्लो वर्ष 47.85% रहेको नन ग्रेडेड अनुपात चालु वर्ष घटेर 38.83%मा झरेको छ। युवा साक्षरतामा पनि उल्लेखनीय सुधार देखिएको छ। 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता दर 94.2% पुगेको छ। उच्च शिक्षामा विद्यार्थी सङ्ख्या 10.9%ले वृद्धि भई 7,45,770 पुगेको सर्वेक्षणले देखाएको छ। तर उच्च शिक्षामा विषयगत असन्तुलन भने कायमै छ। व्यवस्थापन संकायमा 50.5% विद्यार्थी केन्द्रित हुँदा कृषि शिक्षामा अध्ययन गर्ने विद्यार्थीको सङ्ख्या केवल 0.15% मात्र रहेको छ। यसले उत्पादनमुखी र प्राविधिक शिक्षाप्रति विद्यार्थीको आकर्षण कमजोर रहेको सङ्केत गरेको छ। वैदेशिक अध्ययनका लागि जाने विद्यार्थीको सङ्ख्या पनि केही घटेको देखिएको छ। चालु आर्थिक वर्षको फागुनसम्म 85,306 जना विद्यार्थीले मात्र वैदेशिक अध्ययन अनुमति एनओसी लिएका छन्। अघिल्लो वर्षको तुलनामा यो सङ्ख्या कम हो। पूर्वाधार विकासतर्फ सामुदायिक विद्यालयमा इन्टरनेटको पहुँच विस्तार भएको देखिएको छ। हाल 85.4% सामुदायिक विद्यालयमा इन्टरनेट सेवा पुगेको छ भने 29.6% विद्यालयमा IT lab सञ्चालनमा छ। आधारभूत तहका करिब 27 लाख विद्यार्थी दिवा खाजा कार्यक्रमबाट लाभान्वित भएका छन्। सरकारले कम विद्यार्थी भएका सामुदायिक विद्यालयको व्यवस्थापनलाई प्राथमिकतामा राखेको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले 100 भन्दा कम विद्यार्थी भएका करिब 15,000 विद्यालयलाई गाभ्ने वा वैकल्पिक व्यवस्थापन गर्ने तयारी अघि बढाइसकेको छ। सरकारको तथ्याङ्क अनुसार 293 सामुदायिक विद्यालयमा 5 जनाभन्दा कम विद्यार्थी अध्ययनरत छन्। त्यस्ता विद्यालयमा शिक्षक तथा कर्मचारी सङ्ख्या भने 4 देखि 6 जनासम्म रहेको छ। 20 जनाभन्दा कम विद्यार्थी भएका विद्यालय 3424 रहेका छन् भने 30 जनाभन्दा कम विद्यार्थी भएका विद्यालय 5552 पुगेको छ। सरकारले आगामी आर्थिक वर्षदेखि विद्यालय मर्जर वा अन्य वैकल्पिक मोडल लागू गर्ने रणनीति तयार गरिरहेको जनाएको छ। विशेष गरी पहाडी तथा हिमाली क्षेत्रमा विद्यार्थी अभावको समस्या बढी देखिएको छ। सरकारले कम विद्यार्थी भएका 10,000 भन्दा बढी विद्यालय पहाडी तथा हिमाली जिल्लामा रहेको उल्लेख गरेको छ। यसअघि प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सञ्चार समितिको बैठकमा शिक्षा मन्त्री सस्मित पोखरेलले विद्यालय बन्द गर्ने भन्दा पनि उपयुक्त विकल्प मार्फत व्यवस्थित गर्ने नीति सरकारको रहेको बताएका थिए। हाल सरकारले सामुदायिक विद्यालयका प्रत्येक विद्यार्थीमाथि औसत वार्षिक 30,000 रुपियाँ खर्च गर्दै आएको अनुमान छ। यसमा पाठ्यपुस्तक, दिवा खाजा, शैक्षिक सामग्री तथा शिक्षक कर्मचारीको तलब समेत समावेश छ। विद्यालय तहमा सरकारले 2,32,000 भन्दा बढी शिक्षक तथा कर्मचारीलाई तलब उपलब्ध गराउँदै आएको छ।
Golden Gate International Secondary School, 32 Putali, Kathmandu.
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Franklin Education Consultancy, विदेश अध्ययनको लागि सम्पूर्ण समाधान एउटै छानामुनि।